हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईहरु सामुने आज यसरी लाइभ गरेर परमेश्वरको दिनुभएको अनुग्रह, मेरो जीवन गवाही साथै आराधना गर्नको निम्ति यो समय परमेश्वरले दिनुभएको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि यस पेजको एडमिनज्यूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएको लागि। अनि तपाईहरु सामुने जति पनि तपाईहरुले आफ्नो समय छुट्याएर चाहिँ यसरी गवाहीहरू सुन्न आराधना गर्नको निम्ति तपाईहरु आउनुभएको लागि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि साँच्चै परमेश्वर एकदमै महान हुनुहुन्छ अनि उहाँको अचुक कृपा चाहिँ एकदमै धेरै रहेको छ। अनि तपाई मेरो जीवनमा चाहिँ परमेश्वर धेरै अचम्म र उदेकको काम गर्दै हुनुहुन्छ। अनि यही उत्साह दिनको निम्ति अनि यही समयलाई चाहिँ सदुपयोग गरिकन परमेश्वरमा चाहिँ एकजुट भएर म तपाईहरूको माझमा आइसकेको छु। अनि जति पनि जोड्दै हुनुहुन्छ लाइभमा, परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईँहरू आउँदै गर्नुभएको होस्। अनि उहाँ जति पनि जोड्दै हुनुहुन्छ हामी उहाँ सँगसँगै कोरस भजनहरू केही गाउनेछौँ। अनि मेरो सुरुमा चाहिँ म केही एउटा पद पढ्नेछु अनि त्यस पश्चात जीवन गवाही भने पश्चात चाहिँ हामी आराधनामा हामी जानेछौँ। तपाईँहरूसँग बाइबल छ भने चाहिँ मसँग पल्टाइदिन सक्नुहुन्छ प्रकाश 3:10। अनि यदि छैन भने पनि तपाईँहरू सुन्न पनि सक्नुहुनेछ। यहाँ यसरी बाइबलमा यसरी लेखेको छ प्रकाश 3:10 तिमीले धैर्यको मेरो वचन पालना गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै यो वचनले भन्दछ, जब हामी धैर्य भएर चाहिँ परमेश्वरमा बस्छौँ भने चाहिँ परमेश्वरमा अगाडि सत्यतामा हामी खोज्दै जान्छौँ भने अवश्य नै एक दिन हामीले परमेश्वरलाई भेट्नेछौँ। आमेन। जति पनि आउँदै हुनुहुन्छ सबैलाई फेरि पनि जय मसीह। अनि हामी चाहिँ जीवन गवाहीहरू सुनेर चाहिँ परमेश्वरमा अगाडि जानेछौँ। मेरो केही छोटो जीवन गवाही चाहिँ उत्साहको निम्ति तपाईँहरूको बिचमा म राख्न चाहन्छु। लगभग एक वर्ष अगाडिको कुरा हो यो चाहिँ। अनि म चाहिँ टन्सिलाइटिस भएर चाहिँ बेडमा बसिरहेको थिएँ। अनि बेडमा बस्दै गर्दाखेरि अवस्थामा चाहिँ अनि मलाई चाहिँ केही फोकाहरू चाहिँ मेरो शरीरमा अनि मेरो हातहरूमा सबै ठाउँमा, नङ बाहेक सबै ठाउँमा मैले देखेँ। अनि त्यो देख्दै गर्ने क्रममा चाहिँ अनि एकदमै पोल्ने, बस्दाखेरि पनि दुख्ने, उठ्दाखेरि पनि दुख्ने त्यस्तो अवस्था भएपछि हामी एलर्जी होला भनेर नर्मल मेडिकलमा गयौँ। अनि नर्मल मेडिकलमा गए पश्चात चाहिँ अनि त्यहाँ चाहिँ डक्टरले चाहिँ इन्जेक्सन एउटा दिएर चाहिँ तिमी 15 मिनटमा चाहिँ ठिक हुन्छौ भन्ने कुरा गर्नुभयो। अनि हामी घर फर्क्यौँ। तर 15 मिनटभन्दा नि बेसी भए पश्चात पनि मैले चाहिँ निको पाइनँ। अनि त्यस पश्चात हामी बिस्तारै गयौँ। अनि त्यस पश्चात हामी हस्पिटलमा गयौँ। अनि रगत जाँच्नेदेखि लिएर सबै गऱ्यौँ। अनि रिपोर्टमा हेर्दाखेरि चाहिँ मेरो चाहिँ अलिक इमर्जेन्सी केस परेको थियो। अनि यो चाहिँ इमर्जेन्सी केस हो भने चाहिँ मेडिसिटी हस्पिटलमा चाहिँ हामी गएका थियौँ। अनि त्यहाँ भन्नुभएको थियो। अनि हामी चाहिँ घर सल्लाह गरेर आउँछौँ भने हामी घरमा फर्क्यौँ। अनि बिएनबी पनि एकचोटि गयौँ। बिएनबीमा चेक गर्दा चाहिँ डक्टर डराउनु भयो। उहाँले मेरो शरीरमा देख्नुभएको हरेक खटेराहरू देखेर चाहिँ उहाँ डराउनु भयो। यतिसम्म गर्नुभयो कि हामीले जुन त्यो जाँदाखेरि हामी टिकट काट्छौँ त्यो पैसा पनि आज हामीलाई फिर्ता पठाउनु भएको थियो। अनि उहाँ चाहिँ डराउनु भयो, उहाँले हेर्दैनौँ यस्तो केस यहाँ हेर्न सक्दैनौँ भनेर हामीलाई फर्काउनु भयो। हामी अनि घर फर्क्यौँ, प्रार्थना गऱ्यौँ अनि परमेश्वरसँग माग्यौँ कुन बाटो चाहिँ सही छ देखाउनुहोस् भनेर हामीले माग्यौँ। अनि मेरो कन्डिसन चाहिँ अलिक एकदमै क्रिटिकल भइसकेको थियो। अनि त्यस पश्चात अनि हामी चाहिँ मेडिसिटी भोलिपल्ट फेरि पनि गयौँ। अनि फेरि पनि रगतहरू जाँच भएपछि म एडमिट भएँ। त्यहाँ एडमिट भए पश्चात चाहिँ मेरो नर्मल मान्छेमा हुनुपर्ने रगत चाहिँ सेतो रगत चाहिँ 11,000 थियो, तर मेरो शरीरमा चाहिँ 15 देखि 17 हजारसम्म चाहिँ रगत बढिसकेको थियो रहेछ। अनि त्यस पश्चात चाहिँ एकदमै क्रिटिकल हुन थालेको भएर चाहिँ मलाई एडमिट गर्नुभयो। अनि विभिन्न टेस्टहरू गऱ्यो मैले, 24वटा टेस्टदेखि लिएर बिहान बेलुका मेरो रगत निकालेरै गुड मर्निङ, रगत निकालेर नै गुड नाइट जान्थ्यो। अनि धेरै गाह्रो अवस्था पनि थियो। म उठेपछि बस्न सक्दिनँ थिएँ, बसेपछि उठ्न एकदमै गाह्रो अवस्था थियो। तर परमेश्वरको सहायताको कारणले गर्दा चाहिँ म आज अहिलेसम्म चाहिँ यसरी सकुशल भएको छु। अनि त्यस पश्चात हामी हस्पिटलमा जाँदाखेरि डक्टरहरू एकदमै डराउनु भएको थियो, कस्तो क्रिटिकल अवस्था रहेछ भनेर उहाँहरू एकदमै डराउनु भएको थियो। अनि उहाँहरू एकदमै डराउनु भयो, खालि मिटिङ गर्ने, कसरी अब निको पार्ने भन्ने उहाँहरू एकदम अन्यलमा हुनुहुन्थ्यो। तर हामीले चाहिँ परमेश्वरमा विश्वास गरेको कारणले गर्दा हामी एकदमै धैर्य थियौँ। अनि त्यस पश्चात चाहिँ विभिन्न चेकहरू गएपछि उता डक्टरले चाहिँ ब्लड क्यान्सर भइसकेको कुरा चाहिँ मेरो परिवारलाई भनिसक्नु भएको थियो। अनि मलाई चाहिँ थाहा दिनुभएको थिएन कि म क्यान्सर डक्टरलाई चाहिँ भेटिरहेको थिएँ भनेर। अनि बढ्दै बढ्दै क्रममा चाहिँ मेरो 24,000 सेतो रगत चाहिँ 24,000 पुग्यो। अनि झनै आत्तिनु भयो डक्टर। अनि जुन नर्मल हुनुपर्ने त्यो रिपोर्टहरू चाहिँ कुनै हाई छ, कुनै लो छ, कुनै नमिल्ने, जुन चाहिँ हाई हुनुपर्ने त्यो लो छ, त्यो जुन चाहिँ लो हुनुपर्ने त्यो चाहिँ हाई, एकदमै रिपोर्ट चाहिँ एकदमै नर्मल नै थिएन, बिल्कुलै नर्मल नै थिएन। अनि त्यस पश्चात चाहिँ हामीले धेरै प्रार्थना गरेको थियौँ। मेरो मण्डली परिवारले मलाई धेरै साथ दिनुभयो, धेरै प्रार्थना गरिदिनु भयो। मेरो आदरणीय गुरुबा, मेरो आदरणीय गुरुआमाले उहाँले धेरै प्रार्थना गरिदिनु भयो मेरो निम्ति। अनि त्यस पश्चात चाहिँ अनि हामी चेक जाँच गर्दै क्रममा चाहिँ अनि यहाँ हस्पिटलमा मात्र मिस्टेक भयो कि भनेर हामी अर्को ठाउँमा पनि गयौँ, जुन चाहिँ सम्यक ल्याब तपाईँहरूलाई पनि थाहा छ होला, जावलाखेलमा छ। अनि त्यहाँ चाहिँ हामीले फेरि पनि ब्लड टेस्ट गऱ्यौँ। अनि त्यो ठुलो ल्याबमा ब्लड टेस्ट गऱ्यौँ। अनि साँझ चाहिँ रिपोर्ट आउने थियो। अनि त्यो रिपोर्ट आउँदाखेरि चाहिँ मेरो सेतो रगत 39,000 पुगिसकेको थियो। जुन नर्मल हामी साधारण मानिसमा हुनुपर्ने रगत 11,000 थियो, तर मेरो शरीरमा चाहिँ सेतो रगत 39,000 पुगिसकेको थियो। म यतिसम्म पनि कमजोर भएको थिएँ कि म व्हिलचेयरको अवस्थामा पनि पुगिसकेको थियो। मलाई हिँड्न साह्रै गाह्रो हुन्थ्यो, मलाई एकदमै यतादेखि उतासम्म अप्ठ्यारो हुन्थ्यो, सुत्न बस्न पनि एकदमै अप्ठ्यारो हुन्थ्यो। तर परमेश्वरको अनुग्रह कारणले गर्दा आज मलाई त्यो व्हिलचेयरबाट पनि परमेश्वरले निकाल्नु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि यसरी नै चेक जाँच गर्दै गऱ्यौँ। अनि लगभग 1 महिना जति मेरो फलोअपहरू हुँदै गयो। अनि 3 महिना जतिसम्म चाहिँ मैले फलोअप गरेँ। अनि 1 महिनासम्म चाहिँ मैले औषधि लिने क्रमहरू गर्दै गएँ। अनि डक्टरसँग सरसल्लाहहरू पनि गर्दै गएँ। अनि त्यस्तो समयमा चाहिँ परमेश्वरले मलाई एकदमै जीवनमा सायद मैले पहिलोचोटि चाहिँ होला त्यस्तो साह्रो धैर्य मैले बसेँ। अनि त्यस्तो साह्रो चाहिँ परमेश्वरमा चाहिँ एकदमै विश्वास ममा जागेर आयो। म खास गरी पहिला पहिला म नर्मली चर्चमा त जान्थेँ, तर अहिले त्यो घटना घटे पश्चात परमेश्वरको त्यो अनुग्रह पाए पश्चात चाहिँ मैले परमेश्वरलाई भेट्नको निम्ति चाहिँ म मण्डली जाने गर्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रार्थना गर्दै गयौँ। अनि एक दिन शनिबार हामी उपवास बसेर गएका थियौँ। प्रभु भोजको दिन थियो। हामीले सबैले बप्तिस्मा लिएका जतिले प्रभु भोज पनि लियौँ। अनि प्रभु भोज लिए पश्चात चाहिँ अनि अन्तिममा चाहिँ सबै मण्डली परिवारले चाहिँ उपवास बस्नुभएको कारणले गर्दा चाहिँ सबैजना एकजुट भएर एकतामा चाहिँ प्रार्थना उहाँहरूले गरिदिनु भयो। अनि गुरुबा गुरुआमा साह्रै हौसला दिकन उहाँले प्रार्थना गर्नुभयो, केही पनि हुँदैन, परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ भनेर भन्नुभयो। अनि मलाई एकदमै ढुक्क थियो कि अनि मैले यही प्रार्थना गर्थेँ कि म मृत्युको मुखमा परे तापनि म बाँचे तापनि परमेश्वरको निम्ति भनेर चाहिँ मैले जीवन अर्पण त्यति बेला मैले गरिदिएँ। अनि त्यस पश्चात अनि जुन त्यो खटेराहरू फेसभरि थियो, नङ बाहेक सबै ठाउँमा भएको थियो खटेरा। डक्टरले चाहिँ के भन्नुभएको थियो भने मलाई यो खटेरा जान चाहिँ निको त हुन्छ, सुक्छ, तर खटेराको दाग जानलाई चाहिँ धेरै समय लाग्छ भन्नुभएको थियो। त्यस पश्चात मैले अयुबको जीवनलाई दाबी गर्न थालेँ। अयुबलाई प्रेम गर्नुहुने परमेश्वरले मलाई पनि प्रेम गर्नुहुन्छ, अयुबको खटेरा निको पार्नुहुने परमेश्वरले मलाई पनि निको पार्नुहुन्छ भनेर उहाँलाई मैले दाबी वचनहरू दाबी गर्दै गर्दाखेरि उहाँले मलाई डाक्टरले महिनौ लाग्छ दागहरू जाने भनेको दागमा उहाँले मलाई परमेश्वरले 3 दिनमा प्रार्थनाद्वारा उहाँले निको पारिदिनु भयो। अनि साँच्चै नै यो सुन्दर अनुहार, यो बिना खटेराको यो क्लियर अनुहार चाहिँ उहाँले मलाई 3 दिनमा दिनुभयो र अहिलेसम्म ममा कुनै पनि त्यस्तो खटेराहरू आएको छैन। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। उहाँको अचम्म र उदेकको काम, यस्तो अचम्म र उदेकको काम अनि अनुग्रह मेरो जीवनमा उहाँले दिनुभएको छ। हामी कतिपय समयमा भन्छौँ, हामी आत्तिन्छौँ, हामी डराउँछौँ, सानोतिनो घाउ चोट लाग्दा पनि हामी आत्तिने गर्छौँ। तर जब हामी परमेश्वरमा एकदमै सत्यतामा हामी खोजी गर्दछौँ भने चाहिँ उहाँले चाहिँ आज हामीलाई साँच्चै नै सहायता गर्नुहुन्छ। हामीले देखे छैनौँ होला, हामीले कहिलेकाहीँ महसुस गर्दैनौँ होला, तर उहाँ चाहिँ हाम्रो बिचमा चाहिँ हुनुहुन्छ, तपाईँ र मेरो बिचमा चाहिँ हुनुहुन्छ। उहाँ कुरी बस्नुहुन्छ, कहिले चाहिँ मेरो छोराछोरीले चाहिँ यसरी मलाई प्रार्थना गर्छ, मेरोमा अगाडि बढ्छ भने चाहिँ उहाँ कुरी बस्नुहुन्छ। अनि त्यसै कारणले गर्दा चाहिँ म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। 39,000 पुगेको त्यो रगत हामी उपवास बस्यौँ, प्रभुभोजको दिन थियो। उपवास बसे पश्चात अनि भोलिपल्ट फलोअप थियो, हामी गयौँ। त्यति बेला चाहिँ बोन म्यारो टेस्ट गर्नको लागि हामी गएका थियौँ। बोन म्यारो टेस्ट भनेको यस्तो टेस्ट हो जुन चाहिँ त्यो खुट्टाको हड्डीभित्रबाट चाहिँ हामी त्यो सेतो पदार्थ इन्जेक्सनद्वारा हामी निकाल्नु पर्दछ। अनि त्यस्तो बेलामा चाहिँ जति पनि समस्याहरू हुन्छ है, जति कति प्रायःको चाहिँ क्र्याक हुने, खुट्टाहरू क्र्याक हुने, हड्डीहरू क्र्याक हुने, प्यारालाइज हुने जति धेरै समस्याहरू देखिन सक्छ। तर परमेश्वरको अनुग्रहको कारणले गर्दा डाक्टरले के भन्नुभयो भने जानुहोस् फेरि एकचोटि रगत चेक गरेर आउनुहोस् भन्यो। हामीलाई विश्वास थियो। एक दिन अगाडि हामी मण्डल मिलेर प्रार्थना गरेका थियौँ, दावी गरेका थियौँ कि यो 39,000 पुगेको रगत चाहिँ अब 11,000 जुन चाहिँ नर्मल मान्छेमा हुनुपर्छ त्यो पुग्नै पर्छ प्रभु भनेर हामीले प्रार्थना गरेको थियौँ। परमेश्वरको यति साह्रो अपार प्रेम अनि उहाँको अनुग्रहले यति साह्रो अचम्मको काम उहाँले गर्नुभयो कि भोलिपल्ट हामी रगत जाँच गर्न जाँदाखेरि एउटा पनि बढेन, एउटा पनि घटेन, तर ठ्याक्कै उहाँले 11,000मा चाहिँ मेरो सेतो रगतलाई झारिदिनु भयो। अनि जति पनि हाई भइरहेको थियो त्यो रिपोर्टहरू अनि जति पनि लो भइरहेको त्यो रिपोर्टहरू सबै नर्मल बनाइदिनु भयो। एक दिनको त्यो उपवासको प्रार्थनाले चाहिँ आज परमेश्वर यस्तो अचम्म काम गर्नुभयो कि म स्वयं गवाही छु, म सत्यको गवाही भन्दैछु कि ब्लड क्यान्सर भएको थियो मलाई, डाक्टरले ब्लड क्यान्सर भन्नु भइसकेको थियो, तर परमेश्वरले चाहिँ मलाई चङ्गाई गर्नुभयो। हामीलाई लाग्न सक्छ कतिपय समयमा चाहिँ हामीलाई चाहिँ के महसुस हुन्छ, यो मजाक होला, यो झुटो होला भन्ने लाग्न सक्ला, तर परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। यदि आज हामीले शङ्का बिना चाहिँ प्रार्थना गऱ्यौँ भने, उहाँमा विश्वास राखेर उहाँको सत्यतामा हामी खोजी गऱ्यौँ भने चाहिँ उहाँमा सम्पूर्ण कुरा एकदमै ठिक छ अनि सम्पूर्ण कुरा चाहिँ सम्भव छ। त्यसै कारणले गर्दा मैले यो लाइभ सुरु गर्दाखेरि सुरुमै मैले एउटा पद पढेको थिएँ, प्रकाश 3:10, तिमीले धैर्यको वचन पालना गरेको हुनाले मैले तिमीलाई त्यस दिनदेखि परीक्षाबाट बचाएको छु। साँच्चै नै उहाँ चाहिँ बचाउनु भयो मलाई त्यो परीक्षाबाट। यदि मैले विश्वास नगरेको भए, यदि मैले परमेश्वरमा चाहिँ निर्धक्क साथ विश्वास नगरेको भए, शङ्का गरेको भए, ला हुँदैन होला, यस्तो पनि हुन्छ र जस्तै यस्तो प्रश्न मैले गरेको भए सायद म तपाईँहरूको बिचमा आज हुँदिन थिएँ। आज म हुँदै हुँदिन थिएँ तपाईँहरूको बिचमा, यसरी तपाईँहरूको बिचमा गवाही बाँड्न पनि सक्दिनँ थिएँ होला। आज म कुन अवस्थामा हुन्थेँ होला। तर परमेश्वरको कृपाले चाहिँ मलाई त्यस्तो क्यान्सर लागेको व्यक्तिलाई चाहिँ उहाँले व्हिलचेयरबाट पनि आज मलाई हिँड्नेसम्म बनाउनु भयो। अनि यस्तो खटेरै खटेराको जीवन र शरीरभरि आएको त्यो खटेरै खटेरा चाहिँ परमेश्वरले 3 दिनमा निको पार्नुभयो। अनि 39,000 पुगेको सेतो रगत उहाँले प्रार्थना गरेर चाहिँ एक दिनमै 11,000 पुगाइदिनु भयो। आज 39,000 11,000मा एकैचोटि पुग्न त्यो सम्भव छैन, त्यो एकदमै बिल्कुलै सम्भव छैन, तर परमेश्वरमा चाहिँ सम्भव रहेको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै यति साह्रो अपार प्रेम, उहाँले यति साह्रो प्रेम गर्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। यो मलाई भएर मात्र, मलाई मात्र प्रेम गर्नुहुन्छ भन्ने होइन, तर जो कोही पनि आज निराशामा हुनुहुन्छ, आशा बोक्नुहोस् परमेश्वरमा अनि भरोसा राख्नुहोस् परमेश्वरमा। उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। आज तपाईँहरू एकदमै कठिन अवस्थामा हुनुहुन्छ होला। हो, यो समय एकदमै गाह्रो अवस्था छ। आज देश महामारीमा छ, पुरै संसारै महामारीमा छ। तपाईँ हामी सबै आज एकदमै गाह्रो अवस्थामा होला, तर नडराउनुहोस्, परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँले जब एकदमै हृदयदेखि नै एकदमै नडराइकन प्रार्थना गर्नुहुन्छ भने, नडराइकन एकदमै साहसी साथ परमेश्वरको वचन दावी गर्दै प्रार्थना गर्नुहुन्छ भने उहाँ सम्भवको परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै यति साह्रो अपार प्रेम चाहिँ उहाँले गर्नुहुन्छ। यति साह्रो अपार प्रेम चाहिँ तपाईँ र मलाई गर्नुहुन्छ। हामी क्रिस्टीय जगतलाई मात्र नभएर सारा संसारको मानिसलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। आज त्यो प्रेम यति साह्रो, यति साह्रो गहिरो छ। आज हामी कतिपय समयमा सोच्ने गर्छौँ, विशेष गरी आज हामी जवानहरूमा कस्तो हुन्छ भने सानो कुरा केही भयो भने हामी एक्लै बस्ने, परिवारलाई नभन्ने, अनि चुप लाएर बस्ने, खाना नखानेदेखि लिएर विभिन्न कुरा गर्छौँ। तर हामीले भुल्छौँ कि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हामी भुल्ने गर्छौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी भुल्ने गर्छौँ, अनि हामी गनगन गर्ने गर्छौँ, अनि बाटोहरू तर्किने गर्छौँ। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँहरू बिचमा परमेश्वर हुनुहुन्छ। तपाईँको हृदयमा आज खोज्नुहोस् परमेश्वरलाई। हाम्रो मण्डलीको ढोका बन्द भए तापनि हाम्रो हृदयको मण्डली खोल्नुहोस् अनि हेर्नुहोस्, परमेश्वर त्यहीँ हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ भेट्नको निम्ति, तपाईँ र मसँग बात गर्नको निम्ति अगाडि बढ्ने तयारी हुनुहुन्छ। आमेन।
परमेश्वरलाई धन्यवाद भएको। साँच्चै नै उहाँको अपार प्रेम चाहिँ कहिले पनि भुल्नु हुँदैन। मेरो जीवन गवाईद्वारा चाहिँ मैले यही प्रार्थना गरेको छु, मेरो जीवन गवाईद्वारा चाहिँ एकजना भए तापनि परमेश्वरमा चाहिँ निडरता देखाउनु भएको होस्। आज निडरता उहाँमा एकदम सम्भवको परमेश्वर हुनुहुन्छ भनेर विश्वास अगाडि बढिएको होस्। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। मैले यो छोटो गवाई चाहिँ तपाईँहरूको बिचमा उत्साहको निम्ति ल्याएको छु। तपाईँहरू आत्तिनु हुँदैछ भने नआत्तिनुहोस्। आज कोही छैन मेरो निम्ति प्रार्थना गर्ने भनेर सोच्नुहुन्छ भने नआत्तिनुहोस्। हामी सबैजना चाहिँ तपाईँहरूको निम्ति, सबै सारा संसारको निम्ति चाहिँ हामी प्रार्थना गरिरहेका हुन्छौँ। तपाईँहरू नडराउनुहोस्। प्रशस्तमा हुँदाखेरि म जहिले पनि भन्ने गर्छु, प्रशस्तमा हुँदाखेरि जो कोही पनि एकदम निर्धक्क हुन्छ, मसँग छ भने निर्धक्क हुन्छ, परमेश्वरमा गनगन पनि गर्दैन। तर जब हामीसँग एकदम जेरो लेभलमा हुन्छ, हामी एकदमै कमजोर स्थिति, जो कोहीले पनि आज वास्ता फिक्री नगरेको स्थितिमा हुन्छ, त्यो बेला परमेश्वरलाई धन्यवाद दिनुहोस्। म विश्वास साथ भन्छु, म विश्वास साथ यही भन्छु कि उहाँले सातवटा ढोका चाहिँ तपाईँहरूको निम्ति खोलिदिनु हुनेछ। जब तपाईँ नहुँदाखेरि, हुनुमा भन्दा नहुँदाखेरि चाहिँ तपाईँले दिनुहुन्छ भने उहाँलाई चाहिँ धन्यवाद चढाउनुहुन्छ, हृदयदेखि नै धन्यवाद चढाउनुहुन्छ भने उहाँले अवश्य नै तपाईँहरूको बन्द भएको बन्धनहरू चाहिँ फुकाउनु हुनेछ। एकदमै बन्द भएको बन्धनहरूलाई चाहिँ उहाँले आशिषमयको ढोका खोल्नुहुनेछ। अनि तपाईँलाई मात्र नभएर तपाईँको आशिषहरू चाहिँ बगेर तपाईँको परिवार, तपाईँको छरछिमेकी, तपाईँको देश अनि सारामाथि चाहिँ आशिषहरू बग्न खाँचछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मेरो जीवन गवाईलाई चाहिँ म यतिकैमा राख्नेछु। अनि तपाईँहरूलाई जीवन गवाई अझै सुन्नु मन छ अनि उत्साहित हुनु मन छ भने चाहिँ युट्युब च्यानलमा अनि फेसबुकमा पनि कतिले सेयर गरिदिनु भएको छ, तपाईँहरू त्यहाँ हेरेर पनि हेर्न पनि सक्नुहुनेछ। अनि यो जीवन गवाई कुनै झुटो होइन, तर परमेश्वरमा चाहिँ सत्यता छ भनिकन चाहिँ म आएको छु। यति सानो उमेर, जम्मा 17 वर्षको उमेर हुँदा मलाई त्यस्तो भएको थियो। अहिले यति सानो कम उमेर 20 इयर्समा पनि कतिले भन्ने गर्छ 20 इयर्स भर्खरै भएको छ अनि यस्तो मोज मजा गर्ने उमेरमा किन चाहिँ परमेश्वरको बाटोमा लाग्दछ भनेर चाहिँ धेरै प्रश्न गर्नुहुन्छ। तर परमेश्वर चाहिँ सत्य हुनुभएको कारणले गर्दा चाहिँ उहाँको सत्यता आज मैले चाखेको कारणले गर्दा चाहिँ उहाँ भलो हुनुहुन्छ भनेर मैले थाहा पाएँ। त्यसै कारणले गर्दा परमेश्वरलाई चाहिँ धन्यवाद भएको होस्। अब हामी आराधना गर्नेछौँ, आराधनामा जानेछौँ। म कुनै प्रोफेसनल सिङ्गर त होइन, मलाई कुनै पर्फेक्टली बजाउन नआए तापनि केही सिकेका कुराद्वारा चाहिँ परमेश्वरमा चाहिँ म महिमा दिन चाहन्छु। अनि तपाईँहरू जो कोही पनि लाइभ हेर्दै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले गाएका ती कोरसहरू मद्वारा होइन तर परमेश्वरको अभिषेकद्वारा चाहिँ बगेको होस्, तपाईँहरूको घर घरमा चाहिँ बगेको होस्, तपाईँहरू घर घरमा आशिषित हुनुभएको होस्। तपाईँहरू चाहिँ म सँगसँगै पनि गाउन सक्नुहुन्छ, म सँगसँगै परमेश्वरसँग घुँडा टेक्नुहोस्। मलाई चङ्गाइ पार्नुहुने परमेश्वर तपाईँलाई पनि चङ्गाइ पार्नुहुन्छ, मलाई निको पार्नुहुने परमेश्वर तपाईँलाई पनि निको पार्नुहुन्छ, अनि मलाई एकदमै सकुशल राख्नुहुने परमेश्वर तपाईँलाई पनि सकुशल राख्नुहुन्छ। त्यसै कारणले गर्दा मैले गरेको विश्वासद्वारा धेरै मानिसहरूले चाहिँ तपाईँहरू पनि विश्वासमा उत्साहित हुनुहोस्। अनि म यही भन्न चाहन्छु, निराशा कहिले पनि नहुनुहोस्। जब तपाईँ निराशा हुनुहुन्छ झन् झन् बाटोहरू चाहिँ कठिन भएर जान्छ। त्यसै कारणले गर्दा निराशा नहुनुहोस्। जस्तै परिस्थिति आए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी केही भजन कोरस गाउनेछौँ। हामी तपाईँहरूसँग भजन छ भने, भजन किताब छ भने मसँग 174 174 को भजन चाहिँ हामी गाउनेछौँ। प्रभुजी तिमीलाई के चढाउँ, यो सब जीवन तिम्रै हो। साँच्चै नै परमेश्वरलाई आज हामी के चढाउँ, हाम्रो जीवनै अर्पण गरिदिनेछौँ। यो आराधनाद्वारा चाहिँ तपाईँमा चाहिँ परमेश्वरमा चाहिँ नजदिक हुनुहोस्। तपाईँहरू आज तपाईँले भन्न नसकेको कुरा चाहिँ तपाईँहरूले भन्नुहोस् परमेश्वरलाई। आज आफ्नो हृदयमा लुकाइरहेको कुरा चाहिँ उहाँले देख्नुभएको छ, गुप्त र गहिरा कुराहरू उहाँले देख्नुहुन्छ। उहाँलाई भन्नुहोस्, उहाँलाई पोख्नुहोस् आफ्नो हृदयका कुराहरू। तपाईँले यदि आफ्नो समाजको निम्ति केही गर्न सक्नु भएको छैन भने, चिन्तितमा हुनुहुन्छ भने प्रार्थना गर्नुहोस् आजको दिनमा, अनि तपाईँको समाजले चाहिँ हरेक बन्धनबाट छुटकारा पाउनुहुनेछ। परिवारको निम्ति तपाईँले सम्झिनुहोस्, उहाँहरू हरेक बन्धनमा छुटकारा पाउनुहुनेछ अनि तपाईँमा बगेको आशिष चाहिँ उहाँहरूमा पनि बग्नेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जति पनि लाइभ हेर्दै हुनुहुन्छ, धन्यवाद छ तपाईँहरू मेरो साथमा जोडिदिनु भएको लागि। आउनुहोस्, हामी आराधना गर्नेछौँ। हामी भजनहरू गाउँदै तपाईँहरू पनि मसँग गाउन सक्नुहुन्छ, तपाईँहरू पनि गाइदिनु होला। प्रभुजी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले म तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा। हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी आउनुहोस्, हामी आराधनामा जानेछौँ। आफ्नो आँखाहरू बन्द गर्नुहोस्, परमेश्वरलाई मनन गर्नुहोस्, विश्वास गर्नुहोस् कि परमेश्वर आज तपाईँको साथमा हुनुहुनेछ। विश्वास गर्नुहोस् कि परमेश्वर आज तपाईँको आम्ने सामने हुनुहुन्छ। आउनुहोस्, हामी मुख खोलेर चाहिँ उहाँलाई धन्यवाद दिनेछौँ। प्रभु, तपाईँ साँच्चै नै अचम्म र उदेकको परमेश्वर हुनुहुन्छ, जसले आज हामी जस्तो व्यक्तिहरूलाई तपाईँले छान्नुभयो, हामीलाई बोलाउनु भयो अनि तपाईँले आज हामीलाई सहायता गर्नुभयो। यस्तो साह्रो अपार प्रेम आज हामीलाई कसैले नै गर्न सक्दैन। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। त्यो क्रुसको वेदमा आएर प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। त्यो रगतको निम्ति धन्यवाद छ, त्यो कोराको चोटको निम्ति धन्यवाद छ। प्रभु, आज हामी एक्लै हुँदाखेरि प्रभु तपाईँ आज हाम्रो साथमा हुनुहुन्छ। हामी लड्ने अवस्थामा चाहिँ परमेश्वरले उठाउनुहुन्छ। भन्नुहोस् प्रभुलाई कि प्रभुलाई धन्यवाद दिनुहोस्। भन्नुहोस् प्रभुलाई कि आज उहाँले आज हामीलाई सकुशल राख्नु भएको छ। हामीलाई कहिले पनि भोको राख्नु भएन, तर उहाँले आज हामीलाई सदा सर्वदा जुटाइदिनु भएको छ। प्रभुलाई धन्यवाद भएको हो। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र मालिक तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर सारा महिमा तिम्रै तिम्रै, सारा आदर सारा महिमा तिम्रै तिम्रै। नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू। आज साँच्चै नै आज उहाँको नाउँ चाहिँ एकदमै उच्च छ। हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँको नाउँ चाहिँ साँच्चै उच्च छ। आज प्रभु तपाईँ सबैको आज यहाँ जति पनि लाइभ हेर्दै हुनुहुन्छ उहाँको बिचमा तपाईँ जानुहोस्, उहाँको घर परिवारमा तपाईँ जानुहोस् प्रभु। आज तपाईँको अचम्म र उदेकको काम हुनु छ। तपाईँको शक्ति दर्शाउनु भएको होस्, तपाईँको शक्ति दर्शाउनु भएको होस् पवित्र आत्मा। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ पवित्र आत्मा। हामी सबैजना चाहिँ उहाँलाई धन्यवाद दिनेछौँ, हामी सबैजना उहाँलाई धन्यवाद दिनेछौँ। तपाईँ निराशामा हुनुहुन्छ भने आज परमेश्वरलाई धन्यवाद दिनुहोस्, आशा उहाँमा राख्नुहोस्। तपाईँ बिरामी हुनुहुन्छ भने आज परमेश्वरलाई भन्नुहोस्, म निको भएको छु, म निको भएको छु भन्नुहोस्। परमेश्वरको प्रेमलाई सम्झिनुहोस्। आज उहाँमा एकछिन पनि विश्राम थिएन। उहाँले कति साह्रो थुकाइ गिल्लाइहरू सहनुभयो। यति साम्य मात्र नभएर परमेश्वरले चाहिँ आफ्नो शरीरमा एक थोपा पनि रगत नहालिकन हाम्रो निम्ति बगाउनु भएको छ। धन्यवाद दिनुहोस् उहाँलाई, उहाँ महान हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको उपस्थिति हामी महसुस गर्दछौँ, तपाईँको एनोइन्टिङ अभिषेक हामी महसुस गर्दछौँ प्रभु। आएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा, मलाई हृदयमा लुका, मलाई हृदयमा बसा, मलाई हृदयमा बसा, मलाई हृदयमा लुका, मलाई हृदयमा बसा, मलाई हृदयमा बसा। आएर मात्र होइन, आएर मात्र होइन। तपाईँहरू मेरो साथमा भन्नुहोस्, छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा बसा, हृदयमा लुका। यस प्रभु, आज लुकाउनुहोस् प्रभु त्यो हृदयमा। आज आएर मात्र होइन, छोएर मात्र होइन प्रभु, तपाईँको काखमा हामी लुटो पुटो गरी खेल्न चाहन्छौँ। त्यो पछ्यौराले आज हामीलाई छोप्नुहोस्। हामीलाई तपाईँ परमेश्वर बचाउनु भएको लागि धन्यवाद दिँदछौँ। तपाईँको एनोइन्टिङ अभिषेक सबैको बिचमा चाहिँ तपाईँले दिनुहोस् प्रभु। तपाईँको त्यो आशिषको झरीहरू तपाईँले पठाउनुहोस्। हे मेरा प्राण, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले हाम्रो बिन्तीहरू सुन्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हामी धन्यवाद दिँदछौँ त प्रभु तपाईँ परमेश्वरलाई। साँच्चै नै आज प्रिय हो, हाम्रो देश आज एकदमै कठिन अवस्थामा छ। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् हाम्रो राष्ट्रमा उन्नति भएको होस्, नयाँ बनाउनु होस् भनेर आज भन्नुहोस्। आउनुहोस्, हामी भन्नेछौँ उहाँलाई, मेरो देशमा नयाँ काम गर्नुहोस् येशू, मेरो देशमा नयाँ काम गर्नुहोस् येशू, मेरो देशमा, मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम गर्नुहोस् येशू। साँच्चै नै यो समयमा तपाईँको समाज पनि कठिनमा होला, कठिन अवस्थामा होला, गाह्रो अवस्थामा होला। हामी परमेश्वरलाई भनौँ, हाम्रो समाजमा पनि नयाँ काम गर्नुहोस्। मेरो समाजमा नयाँ काम गर्नुहोस् येशू, मेरो समाजमा, मेरो समाजमा नयाँ काम गर्नुहोस् येशू, मेरो समाजमा, मेरो समाजमा नयाँ काम, मेरो समाजमा नयाँ काम, मेरो समाजमा नयाँ काम गर्नुहोस् येशू। साँच्चै नै आज तपाईँको परिवारमा पनि गाह्रो अवस्था होला। आज तपाईँहरू भोलि के खाउला के लाउला भन्ने तपाईँहरूलाई चिन्तामा हुनुहुन्छ होला। कतिको घरमा काम काजहरू ठप्प बन्द भएको होला। परमेश्वरलाई भन्नुहोस्, मेरो परिवारमा पनि नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। तपाईँहरूको जीवनमा पनि कति समयमा निराशा होला। आज मेरो पीडा कसलाई पोखाउँ, मेरो पीडा कसले बुझ्छ र भन्ने प्रश्न होला तपाईँहरूलाई। आज म कसरी अगाडि बढौँ भन्ने सोचमा होला तपाईँहरूको। कतिपय समयमा तपाईँहरू जीवनबाट हार खाँदै हुनुहुन्थ्यो होला। तर भन्नुहोस् परमेश्वरलाई, मेरो जीवनलाई पनि नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम, मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू। मेरो परिवारमा, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम, मेरो परिवारमा नयाँ काम गर्नुहोस् येशू। मेरो समाजमा, मेरो समाजमा नयाँ काम, मेरो समाजमा नयाँ काम, मेरो समाजमा नयाँ काम गर्नुहोस् येशू। मेरो देशमा, मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम, मेरो देशमा नयाँ काम गर्नुहोस् येशू। साँच्चै नै आज परमेश्वरले चाहिँ हाम्रो देशमा, हामी सबैको परिवारमा, हामी सबैको समाज अनि हामी सबैको जीवनमा चाहिँ आज यस आराधनाद्वारा नयाँ काम गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। अघिसम्म तपाईँ जो हुनुहुन्थ्यो, अब तपाईँ त्यो हुनुहुन्न। परमेश्वरले तपाईँलाई नयाँ बनाउनु भएको छ। परमेश्वरले ती बन्धनहरू फुकाउनु भएको छ। धन्यवाद दिनुहोस् परमेश्वरलाई। निर्बलले म बलियो छु, गरिबले गरिबले म धनी छु, कारण उहाँले जे गर्नु भयो हाम्रो लागि। भन भन, निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नु भयो हाम्रो लागि। धन्यवाद, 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 धन्यवाद। उच्चमा विराजमान गर्नुहुने जीवित परमेश्वर, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। कारण प्रभु तपाईँ महिमा प्रशंसा योग्यको परमेश्वर, जसले आज प्रभु 2000 वर्ष अगाडि हाम्रो निम्ति क्रुसमा चढ्नुभयो। हाम्रो साथमा कोही पनि थिएन मेरा प्रभु, तर तपाईँ परमेश्वर आज हाम्रो साथमा हुनुभयो। हामीलाई धेरै व्यक्तिहरूले इन्कार गरेको थियो, हामीलाई धेरै व्यक्तिहरूले घिन मानेका थिए प्रभु, उहाँहरूले आज हामीलाई गिल्ला गरेका थिए, तर परमेश्वर तपाईँले सदा सर्वदा साथ दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद नदिकन बस्नै सक्दैनौँ, किनभने तपाईँ एकदमै महान परमेश्वर हुनुहुन्छ, जसले प्रभु सानोदेखि लिएर ठुलो कुराको पनि अनि हाम्रो घटी कमजोरी अभाव अनि हाम्रो प्रशस्त सम्पूर्ण तपाईँले वास्ता फिक्री गर्नुहुने परमेश्वर एकमात्र प्रभु येशूलाई हामी धन्यवाद चढाउँदछौँ। विशेष गरी प्रभु तपाईँलाई धन्यवाद छ। जति पनि लाइभ हेर्दै हुनुहुन्छ अनि लाइभमा प्रभु यो आराधनामा जोडिनु भएको सम्पूर्ण तपाईँका छोराछोरीमाथि तपाईँले आशिष बगाउनु भएको लागि हामी धन्यवाद चढाउँदछौँ प्रभु। आजको दिनमा तपाईँले अचम्म र उदेकको काम गर्नुभयो, बन्धनहरू फुकाउनु भयो प्रभु। अनि तपाईँले कति मानिसहरूलाई प्रभु निराशामा भएकालाई तपाईँले आशा दिनुभएको लागि हामी धेरै धेरै धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आगामी दिनहरूमा पनि यसरी नै प्रभु अनलाइन मार्फत चाहिँ तपाईँमा चाहिँ सङ्गतिहरू गरिकन, अनलाइन मार्फत तपाईँको वर्सिप आराधनाहरू गरिकन चाहिँ प्रभु तपाईँमा चाहिँ अगाडि आज हामी बढ्न सकेको होस्। तपाईँ सबैलाई तपाईँ तयारीको राख्नुभएको लागि धन्यवाद दिँदछौँ अनि प्रार्थना गर्दछौँ यो देशको निम्ति, राष्ट्रको निम्ति, हाम्रो समाजको निम्ति, हामी सबैको परिवारको निम्ति अनि हामी सबैजना आफू स्वयंको निम्ति पनि प्रार्थना गर्दछौँ प्रभु। तपाईँ सबैमाथि अनुग्रह तपाईँले दर्शाउनुहोस्। तपाईँले छिटोभन्दा छिटो प्रभु यी हरेक प्रभु आपतकालीन यी प्रभु कुराहरू तपाईँले हटाइदिनुहोस् प्रभु। तपाईँमा सबै कुरा सम्भव छ, तपाईँमा हामी हटाइ माग्दछौँ। अनि छिटोभन्दा छिटो कुरा प्रभु यो प्रभु जति पनि आइसोलेसन क्वारेन्टिनमा हुनुहुन्छ सबैमाथि चाहिँ तपाईँले अनुग्रह दिइकन तपाईँले चङ्गाई गरिदिनु भएको छ प्रार्थना गर्दछौँ प्रभु। कतिलाई प्रभु खाना लाउनलाई गाह्रो भइरहेको होला, उहाँमाथि हामी आशिष बोल्दछौँ प्रभु। तपाईँले आशिष पठाइदिनु भएको होस्। जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ, दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि सबैको वास्ता फिक्री तपाईँले राख्नुहुन्छ। तपाईँले कहिले पनि आफ्नो छोराछोरीलाई भोकको राख्नु हुँदैन प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ। हे मेरा प्राण, तपाईँलाई धन्यवाद छ प्रभु। यो छोटो रूपमा आराधना चढाउनलाई तपाईँले सहायता गर्नुभयो, तपाईँको अभिषेकहरू खनाउनु भयो, तपाईँको आशिषहरू खनाउनु भएको लागि धन्यवाद छ। हामीलाई विश्वास छ तपाईँ हामीसँगै नाच्नुभयो, गाउनुभयो अनि तपाईँ महिमित हुनुभएको लागि धन्यवाद दिँदछौँ। आगामी दिनहरूमा यसै नै तपाईँको महिमा जोडतोडले गर्न सकेको होस् भनेर प्रार्थना गर्दछौँ। जतिलाई पनि प्रभु चिन्ता फिक्रीहरू छन् भने प्रभु यहाँ कतिजना आफ्नो पीरहरू प्रभु बिसाउनलाई आउनुभएको छ भने सबैमाथि चाहिँ तपाईँले त्यो पीर चिन्ता चाहिँ तपाईँले उठाइलानु भएको लागि हामी धन्यवाद चढाउँदछौँ। घटी अभावमा तपाईँले आशिष दिनुभएको लागि धन्यवाद। अनि प्रशस्त मात्रालाई भएकाहरूलाई प्रभु तपाईँले अरूलाई बाँड्न सिकाउनु भएको लागि हामी धन्यवाद चढाउँदछौँ। खाना नपाएका भोकाहरू जति पनि छन् प्रभु ती सबै तपाईँका चरणमा ल्याउँदछौँ। तपाईँले उहाँहरूलाई पनि एक छाक भए तापनि जुटाइदिनु भएको छ प्रार्थना गर्दछौँ। सबै मण्डलीको निम्ति प्रार्थना गर्दछौँ। हाम्रो मण्डलीहरू प्रभु बन्द भएको छ प्रभु, यो लकडाउनको कारणले गर्दा बन्द भएको छ। अब छिटै खोलेर चाहिँ हामी सबैजना आराधना गरेर प्रभु सबै मण्डली परिवार मिलेर भवनमा गएर आराधना गर्न खाँचो छ प्रभु। तपाईँले ती ढोकाहरू छिटै खोलिदिनु भएको छ हामी प्रार्थना गर्दछौँ। अनि सबै संसारभरिका राष्ट्रमाथि तपाईँले प्रेम दर्शाउनु भएको होस्, अनुग्रह दिनुभएको होस्, तपाईँ परमेश्वरले एकतामा राख्नु भएको छ हामी प्रार्थना गर्दछु। कसरी देशलाई चलाउनुपर्छ, कसरी राष्ट्रलाई चलाउनुपर्छ तपाईँले सहायता गर्नुभएको होस्, तपाईँले अनुग्रह दिनुभएको लागि धन्यवाद छ। हामी सबै प्रभु जवानदेखि लिएर वृद्ध बालक सबैलाई चाहिँ तपाईँको हातमा राख्छौँ। तपाईँको अचम्म र उदेकको काम आज अनि यस घडीबाट हुनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद छ प्रभु। सम्पूर्ण भार तपाईँको हातमा राख्दै यो सबै कुरा तपाईँको चरणमा ल्याउँदै छोटो बिन्ती माग्छु हामीलाई तेरो प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले छोटो रूपमा भए तापनि आराधना चढाएका छौँ अनि मलाई विश्वास छ आजको दिनबाट चाहिँ परमेश्वरले तपाईँ अनि हामी सबैको घरमा चाहिँ एकदमै अचम्म अनि उदेकको कामहरू गर्नुहुनेछ। अनि आजको दिनबाट चाहिँ तपाईँहरू बन्धनबाट फुक्नु भएको छ अनि तपाईँलाई विश्वास गर्नुहोस्, परमेश्वरको सत्यतामा खोजी गर्नुहोस्। उहाँ तपाईँहरू सामुने बिचमा बस्न चाहनुहुन्छ अनि बसेर चाहिँ तपाईँको सबै कुराहरू चाहिँ सुन्न चाहनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ नडराउनुहोस्, तपाईँहरू नआत्तिनुहोस् अनि परमेश्वरलाई भन्नुहोस् कि परमेश्वरमा चाहिँ एकदमै सबै कुरा चाहिँ सम्भव छ। जसरी मेरो जीवन गवाईद्वारा तपाईँहरूले उत्साह पाउनुभयो, म आफै पनि एकदमै उत्साहित छु, म एकदमै आफै पनि खुसी छु कि मद्वारा चाहिँ परमेश्वरले धेरै ठाउँमा चाहिँ सायद उहाँले चाहिँ जीवनहरू आत्माहरू बचाउन चाहनुहुन्छ होला। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। नडराउनुहोस्, परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ भने तपाईँले भन्नलाई नलजाउनुहोस्। परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। लाइभमा जोड्नु भएको सम्पूर्णलाई तपाईँलाई धन्यवाद भएको होस्। अनि जतिले पनि हेर्दै हुनुहुन्छ तपाईँहरू मेरो निम्ति प्रार्थना गरिदिनु होला। अनि म चाहिँ तपाईँहरूको निम्ति सदा सर्वदा प्रार्थनामा सम्झिदिनेछु। आज मलाई तपाईँहरूको नाउँ थाहा नभए तापनि परमेश्वरले तपाईँहरूलाई चिन्नुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँहरूलाई जान्नुहुन्छ। अनि तपाईँको घटी कमजोरी अभाव अनि सबै कुरा तपाईँको इच्छाहरू तपाईँले चाहनुभएको सबै कुरा चाहिँ परमेश्वरले चाहिँ आजको दिनबाट जुटाइदिनु हुनेछ। तपाईँ पुरानो होइन, आजबाट चाहिँ तपाईँहरू नयाँ हुनुभएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो लाइभमा जोड्नु भएको लागि धन्यवाद। यो लाइभ गरेर चाहिँ तपाईँहरूलाई उत्साह दिनको निम्ति, मेरो गवाईहरू, मेरो आराधनाहरू बाँड्नको निम्ति यो अवसर दिनुभएको लागि पनि धेरै धेरै धन्यवाद छ। टिमलाई नै म धेरै धेरै धन्यवाद दिन्छु। अनि आशा छ फेरि आगामी दिनहरूमा तपाईँहरूमा यसरी नै तपाईँको माया प्रेममा बाँधिकन, क्रिस्टीय माया प्रेममा बाँधिकन चाहिँ यसरी आराधनाहरू गर्नेछु। हुन्छ, मेरो आराधना, मेरो जीवन गवाई अनि यो लाइभलाई म यतिकैमा राख्नेछु। फेरि पनि सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई धेरै प्रेम गर्नुहुन्छ र तपाईँहरूले पनि सत्यतालाई खोज्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वर सम्मको परमेश्वर हुनुहुन्छ, जुटाउने उहाँ हुनुहुन्छ। कहिले पनि निराशामा नबस्नुहोस्। अनि यति भन्दै म लाइभलाई एन्ड गर्न चाहन्छु। फेरि पनि धन्यवाद, फेरि पनि सबैलाई जय मसीह।